काठमाडौंमा शनिबार सम्पन्न नेपाल भारत अन्तर सरकारी समिति आईसीजी को बैठकमा नेपालले आफ्नो हितका हरफहरूलाई एक इन्च पनि छोड्न मानेन। फलत नेपाल र भारत बीचको वाणिज्य तथा पारवहन सम्बन्धी महत्त्वपूर्ण सन्धिहरूका विषयहरू उठान हुन पुग्यो। भारत हुँदै विभिन्न वस्तुहरू नेपाल भित्र्याउँदा रहेका झन्झटिलो प्रक्रिया सरल पार्नेदेखि वाणिज्य सन्धि पुनरावलोकन र परिमार्जन गर्ने विषयसम्म सहमति भएको छ। भारतसँगको व्यापार घाटा चुलिँदै गएपछि नेपालले व्यापार सन्धि परिमार्जन गरी नवीकरण गर्नुपर्ने अडान राखेको थियो। यस्तै बैठकमा द्विपक्षीय व्यापार सन्धि विपरीत नेपालको कृषि उपजको निकासीमा भारतले अवरोध लगाएको विषयले पनि स्थान पाएको थियो। त्यसो त नेपालले भारतीय कृषि उपजलाई शून्य भन्सार सुविधामा प्रवेश दिँदै आए पनि भारतले भने नेपाली कृषि उपजलाई विभिन्न बहाना झिकेर निकासीमा अवरोध गर्दै आएको छ। आगामी 3 महिनाभित्र व्यापार र पारवहन सन्धि सम्बन्धी संशोधनको प्रक्रिया थालिने आपसी सहमतिपछि बैठक सम्पन्न भएको वाणिज्य मन्त्रालयले जनाएको छ।
द्विपक्षीय व्यापार र व्यापारिक सम्बन्धहरूलाई चाहिँ नि सुदृढीकरण, थप सुदृढीकरण गर्ने विषयमा छलफल भयो र यसलाई हामी थप सुदृढ गराउन आवश्यक छ र ती सुदृढ गराउनको लागि अवलम्बन गरिनुपर्ने उपायहरूलाई चाहिँ अवलम्बन गर्नुपर्छ, जसले नेपालले भोग्दै आएको ठुलो व्यापार घाटालाई एड्रेस गर्ने उद्देश्य लिने गरी यसलाई सहजीकरण गर्नुपर्छ भन्ने विषयमा छलफल भयो।
बैठकमा नेपाली वस्तुमा लगाइएको गैर भन्सार अवरोधका विषयदेखि भारतसँग करिब 6.5 खर्ब व्यापार घाटाका विषयहरूमा भारतीय पक्षको ध्यानाकर्षण गराइएको थियो। त्यसो त नेपाल र भारतबीच सन् 1978मा सन्धि भएको थियो। नेपाल भारत पारवहन सन्धि निकै पुरानो भएकाले समयअनुसार द्विपक्षीय व्यापार प्रवर्धनका प्रक्रिया अघि बढाउन नसकिएको भन्दै नेपालले परिमार्जन गरी नवीकरण गर्न अडान राखेको छ।
ट्रेड ट्रिटीमा पनि रिभ्यू गर्न आवश्यक छ भन्ने विषय दुवै पक्षबाट उठेको थियो। यो विषयमा दुवै साइड के पक्षमा सहमत भएका छन् भने ट्रिटी अफ ट्रेडमा चाहिँ नि रिभ्यू गर्न, त्यसलाई परिमार्जन गर्न आवश्यक छ र त्यस्तो खालको रिभ्यू चाहिँ दुवै पक्षको संयुक्त इनिसिएसनमा, संयुक्त पहलमा 3 महिनाभित्र सुरु गर्ने, परिमार्जनको विषय 3 महिनाभित्र सुरु गर्ने भन्ने खालको सहमति भएको छ।
पारवहन सन्धि अन्तर्गत रेलवे सुविधाका विषयमा सन् 2012 देखि दुवै पक्षको बैठक नबस्दा थप प्रक्रिया अघि बढ्न सकेको छैन। अहिले नेपालसँग जोडिएका रेल पूर्ण रूपमा डिजेल र कोइलामा आधारित भएकाले नेपालले इलेक्ट्रिकमा आधारित रेलमार्ग विस्तारका विषयमा पनि मुद्दा उठान गरेको छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।